नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज राष्ट्रपिता महात्मा गान्धीको विभिन्न ठाउँहरूमा 150औं गान्धी जयन्ती भव्य रूपमा पालन। कोलकाताको दमदम नगर बजारमा शक्तिशाली बम विस्फोट, एकजनाको मृत्यु, 10 घाइते। चिया श्रमिकहरूलाई 20% दरले बोनस दिनुपर्ने मागलाई लिएर दार्जिलिङको विभिन्न चिया बगानहरूमा जोइन्ट फोरमको गेट मिटिङ सम्पन्न। अब समाचार विस्तारमा। सिक्किम सरकारले यस वर्ष पनि राजधानी गान्तोकमा राज्य स्तरमा गान्धी जयन्ती भव्य रूपमा पालन गर्यो।
यस अवसरमा मंगलबार स्थानीय एमजी मार्ग स्थित राष्ट्रपिता महात्मा गान्धीको प्रतिमालाई फूलमालाले सजाएको थियो भने बिहानै राज्यपाल गंगा प्रसाद र गान्तोकका विधायक फिन्चो छोपे लेप्चाले गान्धीजीको प्रतिमामा माल्यार्पण गरेर 150औं जन्म जयन्तीको श्रद्धाञ्जली अर्पण गरे। मुख्यमन्त्री पवन चामलिङ राज्य बाहिर भएकोले आज तिनको उपस्थिति थिएन। यसै अवसरमा सिक्किम सरकारको सूचना एवं जनसम्पर्क विभागले एमजी मार्गमै महात्मा गान्धीसित सम्बन्धित फोटो र विभिन्न दस्तावेजहरूको प्रदर्शनी पनि लगाएको थियो।
कोलकाताको काजीपाडा इलाका स्थित नगर बजारमा मंगलबार एउटा शक्तिशाली बम विस्फोट हुँदा उक्त विस्फोटमा एकजना 7 वर्षीय शिशुको मृत्यु भएको छ भने अन्य 10 जना व्यक्ति घाइते भएका छन्। घाइतेहरूमध्ये दुईजनाको अवस्था खुबै चिन्ताजनक रहेको अस्पताल सूत्र मार्फत थाहा लागेको छ।
प्राप्त जानकारी अनुसार मंगलबार दिउँसो काजीपारा इलाका स्थित सत्तारूढ तृणमूल कंग्रेसको कार्यालय बाहिर उक्त शक्तिशाली बम विस्फोट भयो। उक्त विस्फोटमा विवश घोष नाम गरेका एकजना 7 वर्षीय शिशुको मृत्यु भएको ब्यारेकपुरका पुलिस आयुक्त राजेश कुमार सिंहले जानकारी दिएका छन्। तिनले बताए अनुसार विस्फोटको जानकारी पाउन साथ अग्निशमन विभागको दलसँगै सीआईडी अनि बम निरोधक टोलीका सदस्यहरू घटनास्थलमा पुगेका थिए। घाइतेहरूलाई आरजीकर मेडिकल अस्पतालमा भर्ना गरिएको छ।
चिया श्रमिकहरूको पूजा बोनस यस वर्ष 20%कै दरले वितरण गर्नुपर्ने माग लिएर जोइन्ट फोरमको गेट सभा दार्जिलिङको पोखरेबुङ सुकेपोखरी साङमा टार्जम चियाबारीमा मंगलबार सम्पन्न भयो।
20% बोनसको मागमा जोइन्ट फोरमले सुकेपोखरीको पोखरेबुङ स्थित साङमा टर्जम चियाबारीमा मंगलबार गेट सभा सम्पन्न गरियो। एचपीडब्ल्यूका कार्यकारी अध्यक्ष जेबी तामाङ, गोरामुमो नेता वाई लामा, सुनिल राई, जाप ब्युरो सदस्य अमर लामा, माकपाका समन पाठक आदिको विशेष उपस्थितिमा सम्पन्न सभामा वक्ताहरूले विश्व प्रसिद्ध दार्जिलिङ चिया उत्पादन गर्ने श्रमिक वर्गको पूजा बोनस यस वर्ष पनि 20% नै हुनुपर्ने अडान स्पष्ट पार्दै प्रभावशाली मन्तव्य राखे।
अर्कोतिर भारत भुटान मित्रताको 50 वर्ष पूर्ण भएको साथै 150औं गान्धी जयन्तीको अवसरमा डुवर्सको नागरकाटा ब्लक अन्तर्गत जिती बर्डरको मैदानमा भुटान सरकारको तर्फबाट मंगलबार एउटा स्वास्थ्य शिविरको आयोजना गरियो।
भुटान प्रशासनको तर्फबाट उक्त शिविरमा रक्तदान, स्वास्थ्य परीक्षा, निशुल्क औषधि वितरण गरियो। यसबाहेक दोलमोड चिया कमानका गरिब श्रमिकहरूलाई 1000 मच्छरदानी पनि वितरण गरियो। उक्त शिविरमा भुटान साम्सी जिल्लाको एडिएम फुन्सो वाङ्गेल, भुटानको ओसी नर्बु गेङ, स्वास्थ्य अधिकारी गुरजात गुरुङ, नगरकाटा ब्लक स्वास्थ्य अधिकारी अभिषेक मण्डल, Nagrakata Block Child Development Project Officer Magdalena Lepcha, Bharat Bhutan शान्ति कमिटिका मोहम्मद फिरोज, अमरनाथ गुप्ता लगायत अन्य उपस्थित थिए। उक्त शिविरको माध्यमद्वारा भारत भुटानको सम्बन्धलाई अझ प्रगाढ बनाउने रहेको आयोजक पक्षले जनाएको छ।
इस्लामपुरको दारीभिटा हिंसात्मक घटनामा दुईजना छात्रको मृत्युको प्रतिवादमा अखिल भारतीय विद्यार्थी परिषदको तर्फबाट राज्यव्यापी आन्दोलन गर्ने संस्थाका राज्यका महासचिव सप्तश्री सरकारले मंगलबार एउटा पत्रकार सम्मेलन मार्फत जनाएका छन्।
इस्लामपुरको दारीभिट्टा काण्डमा पुलिसको गोलीबारीमा दुईजना छात्राको मृत्यु भएको थियो। त्यसैको प्रतिवादमा अखिल भारतीय विद्यार्थी परिषदको तर्फबाट राज्यव्यापी आन्दोलन गर्ने एबीभीपीका राज्य सम्पादक सप्तश्री सरकारले मंगलबार एउटा पत्रकार सम्मेलन आयोजना गरी जनाएका छन्। तिनले यसभन्दा अघि सिलगढीको पोस्ट अफिस अघि 2 दिनव्यापी धरना प्रदर्शन पनि गरिसकेको जनाउँदै फेरि आगामी 5 अक्टोबरदेखि यहाँको कञ्चनजङ्घा स्टेडियमबाट विरोध र्याली निकालिने योजना रहेको बताए। त्यही समय मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तर बंगाल भ्रमण रहेकोले प्रशासनले उक्त र्यालीको अनुमति नदिए तापनि र्याली निकाल्ने तिनले पत्रकार सम्मेलनमा बताए। दारीभिट्टा काण्डमा प्राण गुमाउने छात्राहरूलाई उचित न्याय तथा आरोपीलाई कडा भन्दा कडा सजाय दिने एबीभीपी पक्षको माग रहेको संस्थाका राज्य महासचिव सप्तश्री सरकारले बताएका छन्।
गान्धी जयन्तीको अवसरमा सिलगढीको सूर्यसेन महाविद्यालय तथा पर्यटन विभागको संयुक्त पहलमा कन्याश्री मिनी म्याराथन प्रतियोगिताको मंगलबार आयोजना गरियो। यसैगरी मङ्पू अनि नागरिक फारममा पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरियो।
उक्त प्रतियोगितामा हात्तीघिसा हाई स्कुलका छात्रा अनिसा मुण्डा प्रथम, अन्जिता उराव द्वितीय, सिलगढी कलेजकी रेखा सरकार तृतीय भइन्। सिलगढी काउन्सिलर कृष्णचन्द्र पालले सल ओढाएर सम्मानित गरे भने पर्यटन मन्त्री गौतम देवले उक्त विजयी प्रतियोगीहरूलाई चेक लगायत ट्रफी प्रदान गरे। यसैगरी गान्धी जयन्तीको जन्म जयन्ती मङ्पुको सन्त मङ्गल एकाडेमीले प्राचार्य मन्जित थापाको अध्यक्षतामा एउटा समारोहको रूपमा पालन गर्यो। गान्धीजीको प्रतिकृतिमा दीप जलन तथा माल्यार्पण साथै गान्धीजीको प्रिय धुन रघुपति राघव राजा रामको धुन गाएपछि कार्यक्रमको थालनी भयो। तेस्रो अनि चौथो श्रेणीका नानीहरूले यस अवसरमा गान्धीजीको जेल यात्रा अनि दाण्डी यात्राको लघु नाटकहरू मञ्चन गरे। नौ श्रेणीका नानीहरूले सांस्कृतिक नृत्यको प्रस्तुति दिए भने कार्यक्रममा विद्यार्थीहरूले वार्ता तथा कविता वाचन पनि गरे। जातीय वेशभूषाको प्रतियोगितात्मक कार्यक्रममा लेप्चा वेशभूषा तथा भाषाको प्रदर्शनीको निम्ति सातौं श्रेणीका छात्रा त्रिजा राई प्रथम भइन्। अर्कोतिर गान्धी जयन्तीको अवसरमा मंगलबार मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत नागरी फार्म शाखाले नागरी फार्म चियाबारीको ऐतिहासिक अनि पवित्र स्थल गढीदेवी मन्दिर अनि यसको परिसरमा व्यापक रूपमा सफाई अभियान चलायो। यस कार्यक्रममा समितिका सदस्यगण साथै बालसभाका विद्यार्थी एवं गुरुहरूको उपस्थिति रहेको थियो। यसैगरी दार्जिलिङको बिजनबारीमा पनि राष्ट्रपिताले देशप्रति गरेको योगदानलाई कदर गर्दै मंगलबार दार्जिलिङको पुलबजार बिजनबारी खण्डको विभिन्न सरकारी गैर सरकारी संस्थान विद्यालयहरूमा भव्यताको साथमा गान्धी जयन्ती पालन गरियो। मुख्य कार्यक्रम खण्ड कार्यालय परिसरमा विविध कार्यक्रमको साथमा क्लिन बिजनबारी ग्रीन बिजनबारी भन्ने नारालाई आत्मसात गर्दै तथा बिजनबारीलाई फोहोर मुक्त बनाउने उद्देश्य लिएर दार्जिलिङ पुलबजार विकास खण्ड कार्यालय बिजनबारीको निर्देश अनुसार भएको स्वच्छता अभियान अन्तर्गत प्लास्टिक बोतलको वृक्ष बनाउने प्रतियोगिताको पनि समापन गरियो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ जिल्ला कमिटिका 11 जना प्रतिनिधिहरू हुगली जिल्लाको डाङकुनी सहरमा गत 28 देखि 30 सेप्टेम्बरसम्म भएको डिवाइएफआईको 18औं राज्य सम्मेलनमा सहभागी बनेर मंगलबार फर्किए।
उक्त सम्मेलनमा सहभागी बनेर आएका डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटिका सदस्य किस्मत तामाङले मिरिकमा सञ्चार माध्यमसित कुराकानी गर्दै राज्य सम्मेलनमा केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गरिएको बताए। तिनले राज्य सम्मेलनमा नेपाली भाषालाई भाषिक अल्पसंख्यकको आधारमा संविधानको 8औं अनुसूचीमा गाभ्ने प्रस्ताव ग्रहण गरिएको जानकारी गराउँदै चिया कमानहरूमा हाल चिया श्रमिकहरूले न्यूनतम मजदुरी ऐनबारे गरिरहेको आन्दोलनलाई डिवाइएफआईले सक्रिय सहयोग गर्ने निर्णय गरेको बताए। सम्मेलनमा वर्षौंदेखि प्रकाशन भइरहेको डिवाइएफआईको मुखपत्र साप्ताहिक युवा शक्तिलाई नेपाली अनि हिन्दी भाषामा प्रकाशन गरिने साथै डिवाइएफआईको प्रतिवेदनलाई आगामी राज्य सम्मेलनमा हिन्दी भाषामा पनि वितरण गरिने निर्णय गरिएको बताए।
हामीले यो सबैलाई मध्यनजर राखेर आगामी दिनहरूमा यो जुन प्रतिवेदन पेश गरियो राज्य कमिटीको, यसमा पनि हामीलाई समस्या भयो पहाडको डेलिगेटहरूलाई, र यसलाई पनि हामीले आगामी दिनहरूमा हिन्दी अथवा नेपालीमा अनुवाद गरेर आगामी दिनको राज्य कमिटीहरूमा पेश गरिदिने एउटा प्रस्ताव हामीले राखेका छौँ।
58औं गोर्खा रेजिमेन्ट अनि आसाम राइफलका जवानहरूले संयुक्त रूपमा आयोजना गरेको साइकल र्यालीलाई सोमबार अपराह्न सिलगढीमा मारवाडी युवा मञ्च अनि मुस्कान शाखाका सदस्यहरूले खदामाला लगाएर भव्य रूपमा सम्बर्धना जनाए।
अर्कोतिर गान्धी जयन्तीको अवसरमा मंगलबार मारवाडी युवा मञ्च सिलगढीको तर्फबाट सिलगढी सेवक रोड परिसर लगायत अन्य ठाउँहरूमा सफाई अभियान चलाइयो। यसका साथै युवा मञ्चको तर्फबाट गाडी चालकहरूलाई निशुल्क डस्टबिन पनि वितरण गरियो।
दार्जिलिङ जिल्लाको बिजनबारीमा आउँदो माध्यमिक परीक्षालाई सुचारू रूपमा सञ्चालन गर्न तथा विभिन्न विषयलाई लिएर संयुक्त माध्यमिक शिक्षक सङ्गठनको केन्द्रीय टोलीले हालै आएका उत्तर बङ्गाल रिजनल डाइरेक्टर आनन्द मुखर्जीसँग भेट गरेर विभिन्न विषयमा चर्चा परिचर्चा गरे।
दार्जिलिङ बिजनबारीको संयुक्त माध्यमिक शिक्षण संगठनको केन्द्रीय टोलीले हालै आएका उत्तर बङ्गाल रिजनल डाइरेक्टर आनन्द मुखर्जीसँग भेट गरी विभिन्न विषयमा चर्चा परिचर्चा गरे, जसमा दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई ध्यानमा राख्दै रिम्बिक, तकदा, मङ्पू लगायतको स्थानहरूमा नयाँ माध्यमिक परीक्षा केन्द्रहरू निर्माण गरिनुपर्ने माग गरिएको साथै डाइरेक्टरले हुन सक्ने सहयोग गर्ने वचन दिएका छन्। केन्द्रीय सभापति अनिल शर्माले नेतृत्व गरेको टोलीमा दार्जिलिङ महकुमा समिति सभापति चन्दा भण्डारी, दार्जिलिङ जिल्ला सचिव विमल शेर्पा, खरसाङ महकुमा सभापति पीएम लोप्चन, कविन्द्र मुखिया, योवन थापा आदि सामेल रहेका थिए।
गरिबी र अभावबीच आफ्नो दृढ इच्छा शक्ति अनि लगनले एकजना स्कुल ड्रप आउट स्टुडेन्टदेखि सेल्फ मेड इन्जिनियर बन्न पुगेका विकल राईको प्रेरणादायी तथा उतार चढावपूर्ण कथा अब सिक्किमका विद्यार्थीहरूले पाठ्यपुस्तकमा पढ्न पाउने भएका छन्।
सिक्किम सरकारको मानव संसाधन एवं विकास विभागले 22 वर्षीय विकल राईको सङ्घर्ष र सफलताको कथा आगामी 2019 को शिक्षण सत्रदेखि पाठ्यपुस्तकमा समावेश गर्ने निर्णय लिएको छ। विद्यार्थीहरूलाई समस्या र प्रतिकूल परिस्थितिमा मनोबल दृढ राखेर आफ्नो सपना र लक्ष्यतिर कसरी बढ्नुपर्छ भन्ने बारेमा प्रोत्साहित गर्नु विभागको उद्देश्य रहेको छ। उल्लेख्य छ, आजभन्दा करिब 7 वर्ष अघि 10औं श्रेणी मात्र पढेका एकजना ड्रप आउट विद्यार्थीले पुराना र काम नलाग्ने भनेर फालिएका सामानहरू सङ्ग्रह गरेर एउटा गाडी बनाएको कथा सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि नै पूर्व सिक्किमको 32 माइल निवासी विकल राई सिक्किममा एक परिचित नाम बन्न पुगेको हो। तर विकलले उक्त गाडी मात्र होइन, अरू पनि धेरै इलेक्ट्रोनिक उपकरणहरू तयार पारेका थिए, जसमा hydro power generator, excavator, vehicle, battery charger, नानीहरूले खेलाउने सेन्सर अपरेटर कार आदि रहेको छ।
त्यसको बादमा मलाई स्कुल चाहिँ मैले आर्ट्समा गर्दै थिएँ, तर म इन्ट्रेस्टै थिएन, म त्यो पढ्नु इच्छा चाहिँ थिएन। तर पनि अब हामी अब त्यस्तो लेभलको मान्छे थिएन कि इन्जिनियरिङ गर्नु सक्ला जस्तो। अनि मैले त्यो छोडिदिएँ, म सक्दिनँ, मलाई मन थिएन, इन्ट्रेस्ट पनि थिएन, नलेज पनि थिएन। जुन चाहिँ कुरा चाहिँ मलाई वेस्ट अफ टाइम लाग्थ्यो, टाइम बर्बाद जस्तो। त्यहाँदेखि मैले छोडेँ, घरमा पनि प्रब्लम भयो, ठिकै स्कुल छोडेको पनि राम्रो भयो। त्यसको बादमा चाहिँ मैले मेरो इन्जिनियरिङ कामहरू गरेँ, गाडीहरू बनाएँ। त्यहाँदेखि मैले अपर्च्युनिटी पाएँ कि यस इन्जिनियरिङ गर्नु मैले चान्स पाएर चाहिँ मैले अहिले इन्जिनियरिङ गर्दैछु।
दार्जिलिङको घुमबाट सुरु गरिएको म्याराथनमा दार्जिलिङ च्याप्टर 11वटा स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए, जसमध्ये बोइज म्याराथनमा प्रथम नोर्जाङ शेर्पा ज्ञानोदय निकेतन, दीपराज गुरुङ रोहिया स्कुल दोस्रो र रोहित गुरुङ वेस्ट पोइन्ट तेस्रो भए भने लाक्छुङ भोटिया सेन्ट मेलारेपा प्रथम, दिव्या गोदाला क्यामेलिया दोस्रो र सोनम छोडेन शेर्पा ज्ञानोदय तेस्रो भए। मङ्पू युथ क्लबको आयोजनामा मङ्पूको पब्लिक ग्राउन्डमा आउँदो 7 अक्टोबरदेखि गोल्ड कप फुटबल प्रतियोगिता सुरु हुने भएको छ।
SK live electronic media partner रहेको उक्त फुटबल प्रतियोगितामा नेपालको टोली लगायत कलकत्ता, उत्तर प्रदेश, सिक्किम अनि सिलगढी, दार्जिलिङ, कालेबुङ, डुवर्स आदिका चर्चित क्लबहरूले अंशग्रहण गरेको आयोजक समितिले जनाएको छ। फुटबल प्रतियोगितालाई अझ आकर्षक अनि सफल पार्न हाल आयोजक समितिका सदस्यहरू फुटबल मैदानको मर्मती तथा सफाई कार्यमा लागि परेका छन्। मोट 14वटा टोलीले अंशग्रहण गर्ने यस मङ्पू गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल विभिन्न सांस्कृतिक रंगारंग कार्यक्रमहरूको साथमा आगामी 12 नोभेम्बरको दिन अति भव्य रूपमा सम्पन्न गरिने भएको छ। प्रतियोगिताको फाइनल खेलमा विजयी टोलीलाई स्वर्ण कप सहित नगद राशि 2 लाख रुपियाँ अनि उपविजेता टोलीलाई 1 लाख रुपियाँ सहित ट्रफी प्रदान गरिने आयोजक सूत्रले जनाएको छ।
यसपल्ट मङ्पू गोल्ड कप 2018मा 14वटा देश अनि विदेशका टिमहरूले अंशग्रहण गरिरहेका छन् भने उक्त खेलको शुभारम्भ विभिन्न रङ्गारङ्ग कार्यक्रमको साथमा आगामी 7 अक्टोबर 2018 को दिनदेखि स्थानीय मङ्पू जनमैदानमा सम्पन्न हुनेछ भने उक्त खेलको फाइनल खेल 12 नोभेम्बर 2018 को दिन रङ्गारङ्ग कार्यक्रममा सम्पन्न हुनेछ। स्मरण रहोस्, गत वर्ष मङ्पू युथ क्लबका युवाहरूले विजय दललाई 1 लाख रुपियाँ अनि पराजय दललाई 50,000 रुपियाँ दिने गर्थ्यो भने यसपल्ट विजयी दललाई 2 लाख रुपियाँ अनि पराजय दललाई 1 लाख रुपियाँ अनि ट्रफी प्रदान गर्ने भएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।